दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा शिक्षाविद, शिक्षामा लामो अध्ययन र लामो इतिहास बोकेका व्यक्तिसँग आज संवाद गर्नेछौँ। डाक्टर रविन्द्र शिवाकोटीसँग संवाद गर्नेछौँ। नेपालको शिक्षा प्रणाली कति सफल कति असफल भन्ने पाटोमा आज हामी प्रश्नहरू उठाउनेछौँ। जब एसईको नतिजा आयो त्यसपछि चाहिँ नि एक खालको सामाजिक सञ्जालमा तछाड मछाड, मेरो छोराछोरीले यति मार्क्स ल्यायो भनेर चाहिँ नि एक खालको दौडधुप नै चल्यो, प्रतिस्पर्धा नै चल्यो। तर त्यो नतिजाले भविष्यमा कति सफल बनाउँछ भन्ने आधार के हो त? आज हामी यो पाटोमा संवाद गर्नेछौँ, प्रश्नहरू उठाउनेछौँ। नेपालको समग्र शिक्षा प्रणाली कसरी चलिरहेको छ, यसको नीति विधान के हो त, यसको उद्देश्य के हो, मकसद के हो? आज हामी यो पाटोमा कैयौँ प्रश्नहरू सोध्नेछौँ। अनि सफलताको मापन के हो? यसभित्र पनि हेर्ने हो भने अहिले दुई धारमा चाहिँ बहस हुन थालेको छ। एउटा निजी विद्यालय र चाहिँ सार्वजनिक विद्यालयमा हुने पढाइको पाठमा चाहिँ बहस लामै समयदेखि हुन थालेको छ। सरकारले पनि निजी शिक्षालाई चाहिँ गुठी अन्तर्गत लाने भन्ने पनि समूहको सहमति जनाएको छ। बाल विकास शिक्षा सम्बन्धीको बहस भइरहेको छ। तर योभन्दा पनि भित्र प्रवेश गर्ने हो भने निजी विद्यालयमा चाहिँ नि नेपाली बालबालिकाहरू चाहिँ आकर्षण बढ्यो, अभिभावकको आकर्षण बढेको छ भने एक खालको आधार त छ। तर यो आधार केमा मानिएको छ? मार्क्समा या नतिजामा? नतिजा केलाई मानिएको छ त? जिपिएलाई नै हो कि या यसको आधार अन्य हो? आज हामी यी पाठमा समग्र पाठमा चाहिँ प्रश्न उठाउनेछौँ। यदि शिक्षा बलियो हुन्छ भने त्यो देश समग्र बलियो हुन्छ, त्यसको आर्थिक पाटो, अनुसन्धानको पाटो लगायत समग्र देशकै विकासमा ठुलो छलाङ हुनुपर्छ। तर यदि हाम्रो देशको शिक्षा सफल हो भने, मानौ निजी क्षेत्रकै शिक्षा सफल हो भने त्यो छलाङ मान्न सक्ने आधार कहीँ भेटिन्छन्? आज हामी यसका कैयौँ पाटोहरूमा चाहिँ प्रश्न उठाउनेछौँ। या निजी विद्यालयको शिक्षा भनौँ या सार्वजनिक विद्यालयको शिक्षा भनौँ, यी दुईटै असफल भए कसरी बुझ्ने आम जनताले? यदि त्यसो हो भने यसमा किन बहस हुँदैन? शिक्षाका कैयौँ पाटोमा बहस हुन्छ, छलफल हुन्छन्, तर यसको परिणामको बारेमा किन बहस हुँदैन? समस्या कहाँनिर हो? विश्वविद्यालयमा किन छलफल हुँदैन? विज्ञहरूले यो पाठमा किन छलफल गर्दैन? या अहिलेको शिक्षाले फलदायक र नतिजा दिइरहेको छ? शिक्षाको नीति के हुनुपर्छ, कसरी व्यवहारिक बन्न सक्नुपर्छ? आज हामी यसका कैयौँ पाठमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् शिक्षाविद डाक्टर रविन्द्र शिवाकोटीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार, अब यहाँलाई पनि स्वागत छ, आमन्त्रण गर्नुभयो मलाई।
अब संवाद कहाँबाट जोडौँ भने, अब धन्यवाद। अब संवाद कहाँबाट सुरुवात गरौँ भने, विशेष गरी तपाईँलाई धन्यवाद छ। संवाद कहाँबाट सुरुवात गरौँ भने, जब जिपिएको नतिजा आएपछि एक खालको प्रतिस्पर्धा नै देखियो हेर्दाखेरि, सबैले पोस्ट गरे फेसबुक वाल लगायत कैयौँ चाहिँ नि सामाजिक सञ्जालमा र विभिन्न उत्साह पनि मनाइयो। र तीमध्ये केही अभिभावकले के पनि संवाद गरिरहेका थिए भने, अब 2-3 वर्ष मात्रै बाँकी छ, त्यसपछि त विदेश पुगिहाल्छन् छोराछोरीहरू भन्ने एक खालको उत्साह भनौँ, निराशा भनौँ, त्यसरी पनि व्याख्या गरेको चाहिँ देखियो सुनियो हेर्दाखेरि। अब यसलाई कैयौँले चाहिँ नि ठुलो सफलता पनि मानेको देखिन्छ शिक्षा क्षेत्रमा जिपिएकै आधारमा। अब यो सफलता हो कि असफलता हो तपाईँले व्याख्या गरिदिनु होला। यही जिपिएको आधारलाई हेर्ने भने निजी विद्यालय असफल जस्तो देखिने, निजी विद्यालय सफल जस्तो देखिने अनि सरकारी विद्यालय असफल देखिने, यो मापन हो कि होइन या गलत भाष्य हो? यो कसरी बुझ्नु भएको छ तपाईँले?
अब हामी कहाँ वास्तवमा यो जिपिएस सिस्टम लागू भयो, यो रियल्ली जिपिएस सिस्टम लागू नै भएको छैन। यो मार्क्सलाई जिपिएस सिस्टममा कन्भर्ट गरिएको हो। यो रिलेटिभ हुन्छ। यसको सिद्धान्त त हामीले जानेको जिपिए हाम्रो अहिलेको यो सिस्टममा लागू भएकै होइन। यसलाई मार्क्समा नम्बर दिएर अनि जिपिएमा कति आयो त भनेर त्यसलाई कन्भर्ट गरिएको हो। यसैले अहिले 61 दशमलव समथिङ प्रतिशत एसईको नतिजा प्रकाशित भएको छ। यो गत वर्षहरूको तुलनामा यसलाई तुलनात्मक रूपमा राम्रै मान्नुपर्छ। र यो तपाईँले मार्क्सलाई मान्यता दिनुहुन्छ भने निजी विद्यालयको योगदान छ, निजी विद्यालयको योगदानलाई स्वीकार्नै पर्छ र यसमा निजी विद्यालयको योगदान ठिकै छ। तर यहाँबाट उत्पादित भएको जनशक्तिले राष्ट्रका लागि के गर्यो, भोलि गएर उसले समाजलाई के गर्न सक्छ, यो चाहिँ शिक्षा भनेको समाज सुधारको एउटा मेन पार्ट हो। यो विकासको सबभन्दा एउटा महत्त्वपूर्ण इन्जिन भन्छ। र जस्तो इन्जिनमा खराबी छ भने त्यो मोटरसाइकल भनौँ, गाडी भनौँ, त्यो राम्ररी अगाडि बढ्न सक्दैन। जस्तो चाहिँ शिक्षामा केही त्रुटि भयो, केही समस्या आयो भने त्यसले समग्र राष्ट्रको विकासलाई अवरुद्ध गर्छ। यसैले पहिला राज्यलाई सुधार्ने भनेको चाहिँ शिक्षा हो र शिक्षाले समाजलाई सुधार्छ।
समाज सुध्रियो भने राजनीति पनि सुध्रन्छ। कि राजनीति सुध्रिनुपर्छ, राजनीति सुध्रियो भने समाज सुध्रिन्छ, सँगसँगै शिक्षा पनि सुध्रिन्छ। यसैले हामीले जिपिएलाई मात्र आधार मानेर हाम्रो समाज सुध्रिन्छ, हाम्रा समाजमा चाहिँ थप कुराहरू नागरिकले चाहिँ समाजलाई सुधार्छन् भन्ने कुरामा म चाहिँ विश्वास राख्दिनँ। अहिले होडबाजी चल्याएको छ, मेरो विद्यालयको यति सिजी चाहिँ जिपिए 4 ल्याउने यतिजना, मेरो विद्यालयको यतिजना, त्यसका आधारमा निजी विद्यालयहरूले एउटा भर्ना गर्ने पब्लिसिटीको कार्ड भन्छ। जस्तो मेरोमा मैले चाहिँ विवाहको 70 जोड चाहिँ कोट सिलाएँ भनेपछि जस्तो टेलरको विज्ञापन हुन्छ नि, म कहाँ यति जिपिए आयो विद्यार्थीले 4 जिपिए ल्याउने यति भयो भनेर एउटा आफ्नो मार्केटिङ गर्ने आधार मात्रै भएको छ। इन रियल सेन्स यसले राष्ट्रलाई योगदान गरेको मैले चाहिँ ठान्दिनँ।
अब यो बहसमा मैले तपाईँलाई किन जोडेँ भने यसो गहन अध्ययन गर्दाखेरि शिक्षा त हरेक देशको मेरुदण्ड हो।
एकदम
त्यो शिक्षाले चाहिँ नि देशका हरेक क्षेत्रलाई उज्जवल भविष्यको लागि चाहिँ निर्माण गरिदिएको हुन्छ। त्यसको लागि नि हामीले बालबालिका लगायत माथिल्लो लेभलसम्म अध्ययन गर्ने व्यक्तिहरूलाई चाहिँ नि त्यसमा हामीले प्राथमिकता दिएर लगानी गर्छौँ। सम्भवतः त्यसैलाई आधार मान्नु पर्थ्यो होला हरेक कलेज विश्वविद्यालय भनौँ विद्यालयहरूले र आधारभूत जसले शिक्षा सिकाउँछन् ती सबैले चाहिँ एउटै भाषा के हुनुपर्थ्यो भने हाम्रो विद्यालयमा पढेका विद्यार्थीहरूले गर्दाखेरि यो देशको यो क्षेत्र राम्रो भयो है भन्ने चाहिँ आधार प्रस्ट्याउनु पर्ने ठाउँमा अघि तपाईँ जोड्नुभयो जिपिएको आधारमा चाहिँ हामी चाहिँ बहस गर्दैछौँ। यो भरम हो या यो ठिकै हो? तपाईँले थप प्रश्न पारिदिनु होला, किनकि यो संवादको दायित्वहरू तपाईँलाई जोड्दैछु। अब त्यति मात्र नै त्यो जिपिए आइसकेपछि ठुल्ठुला बोर्डहरू लाग्छन् कलेजको अगाडि, हाम्रो विद्यालयमा यति चाहिँ पढेर चाहिँ यति पास भए तपाईँहरू हाम्रो विद्यालयमा आउनुहोस्।
एकदम एकदम।
कैयौँका नाम पनि विदेशी छन् र कैयौँले त्यो पनि दाबी गरिरहेका छन् हाम्रो विद्यालयमा तपाईँहरूका बालबच्चाले पढ्यो भने अमेरिका जान सजिलो हुन्छ, अस्ट्रेलिया जान सजिलो हुन्छ भने चाहिँ जुन खालको बहस व्याख्या भइरहेको छ त्यसैलाई दाबी मानेर यो देशको भविष्य उज्जवल हुन्छ कि या गलत भइरहेछ, कसरी बुझ्ने?
अब मैले त भन्छु यो राष्ट्रिय परीक्षा बोर्डले पनि उहाँहरूले पहिला कि गोर्खापत्रमा एसएलसीमा बोर्ड टप आउने फलानु विद्यालयबाट सिद्धार्थ वनस्थलीको त्यसै गरी बिक्थ्यो, ल्याबोरेटरीको त्यसै गरी बिक्थ्यो र बुढानीलकण्ठको त्यसै गरी बिक्थ्यो। त्यो अभ्यासलाई अहिले हामीले कहाँ लगेर जोड्यौँ? जिपिएमा लगेर जोड्यौँ। मेरो विद्यालयको यति जिपिए उति जिपिए भनेर भन्यौँ र त्यो जिपिए प्राप्त गरेका मान्छेले समाजमा कति कन्ट्रिब्युट गरे, कति योगदान गरे र उनीहरूले जस्तो क्वालिटी हुनु पर्यो नि त जिपिएमा, त्यो घोकाएर रटाएर उहाँहरूले मार्क्स ल्याउनु भएको छ। अब त्यसपछि क्वालिटी भनेको यो रिलेटिभ कुरा हो। जस्तो गुणस्तर भनेको विद्यार्थीका लागि गुणस्तर भनेको के हो? त्यो सोसाइटीमा उसले गएर काम पाउने, बिक्ने, अभिभावकका लागि बजारमा छोराछोरीले आफ्नो छोराछोरीले काम पायो र समाजका लागि त्यो विद्यार्थीले योगदान गर्न सक्यो, राष्ट्रका लागि कन्ट्रिब्युट गर्न सक्यो, अनि त्यो चाहिँ वास्तवमा क्वालिटी एजुकेसन हुन्छ। तर हाम्रो क्वालिटी भनेको के हो? बच्चाले प्राप्त गरेको जिपिएमा जोडियो। 3.8 भन्दा माथि ल्याउनेहरूले सामाजिक सञ्जालमा म हेर्छु मार्क्ससहित चाहिँ पोस्ट गरेको छ। 3.9 भन्दा माथिको त प्रत्येकले चाहिँ नम्बरसहित पोस्ट गरेको छ, जसको 3.2 आयो, 3.3 आयो र 3 देखि 3.5 सम्मको आधारमा छ, तिनीहरूले मार्क्ससहित पोस्ट गरेका छैन। उत्कृष्ट त चाहिँ जिपिएमा उत्तीर्ण भएको भनेको छ, यो भ्रम हो। र यसलाई यति विद्यार्थीहरू ग्रेडेड भए र यति विद्यार्थीहरू ग्रेडेड हुन बाँकी छन् भनेर हामीले के गर्नुपर्छ र राष्ट्रिय परीक्षा बोर्डले पनि नतिजा चाहिँ प्रकाशित गर्नुपर्छ। अब निजी विद्यालयको बारेमा चाहिँ यसरी निकाल्दैछौँ हामी। तपाईँहरू पत्रकार पनि त्यस्तै हुनुहुन्छ कि तपाईँहरू पनि सोच्दाखेरि तपाईँ त्यहाँ म सुनेको थिएँ राष्ट्रिय परीक्षा बोर्डको पत्रकार सम्मेलनमा निजी विद्यालयले कति ल्यायो, सरकारीको कस्तो छ, निजीको कस्तो छ, त्यो होइन। समग्रमा यो देशमा कति विद्यार्थीहरू ग्रेडेड भए, उनीहरू यहाँबाट पास आउट भए र माथिल्लो तहमा प्रवेश गरे, अझै कति बाँकी छन् तिनीहरूलाई कसरी माथि ल्याउन सकिन्छ र समाजमा उनीहरूले योगदान चाहिँ दिन सक्ने कसरी बनाउन सकिन्छ त्यो हिसाबमा जान पर्यो, अनि मात्रै हुन्छ। र होइन यो हाम्रो चाहिँ यो जिपिए भनेको यो निजी विद्यालयले चलाएको एउटा हल्ला मात्रै हो।
यो संवादले कति मार्क्स प्राप्त गर्यो कति चाहिँ नि गर्यो भन्ने संवादको यो पाटो मैले जोडेको पनि छैन, त्यो यथार्थ पनि होइन। यो संवादले देशलाई परिणाम दिन सक्नुपर्छ र हरेक विद्यार्थी फरक क्षमताले चाहिँ नि यो पृथ्वीमा आएका हुन्छन्। हरेकसँग एउटा एउटा क्षमता हुन्छ, त्यो चाहिँ गुरुले चिन्नुपर्छ विद्यार्थीको क्षमता के हो।
ताकि यो जिपिए ल्याएर उहाँहरू चाहिँ पास फेल भएर चाहिँ उहाँहरूको चाहिँ क्षमतामा त्यो परिभाषा हामीले गर्न चाहिँ गलत हो कि यो सत्य त्यो अर्को पाटो होला। तर जति पनि हाम्रो लगानी छ, जति आकर्षण भन्ने चाहिँ हामीले निजी विद्यालय भन्दैछौँ, त्यो बहस पनि छ र दिन प्रतिदिन निजी विद्यालयको आकर्षण बढ्दै गएको छ। तर त्यसको मापन हामीले केलाई मारिरहेको छौँ भन्ने महत्त्वपूर्ण पाटो भएर मैले आज तपाईँलाई सोध्दैछु। अघि तपाईँले जोडिहाल्नु भएको छ धेरै पाटोमा त जुन मापन मान्ने आधार त अघि पनि हामीले जोड्यौँ, जसरी चाहिँ विकास कुन क्षेत्रमा भइरहेछ त, यहाँबाट उत्पादन भएको विद्यार्थीले के गरिरहेछ, के अनुसन्धानमा हामी सफल भयौँ कि, हाम्रा खनिज पदार्थ हामीले उत्खनन गर्न सफल भयौँ कि, हाम्रो शिक्षाले गर्दाखेरि हामीले कृषिमा उत्पादन चाहिँ बढाउन सक्यौँ कि, या अनुसन्धान तीव्र रूपमा बढाउन सक्यौँ, या हाम्रो संस्कार पद्धति भाषा सबै जोगी कि कुनै क्षेत्रलाई समात्न सक्यो त भन्नु खोज्यो। तपाईँले मैले जोड्या हो, यो भलै यो पाटोबाट हामी अगाडि बढ्दैछौँ, यो ठिकै हो कि यो घातक बन्न सक्छ भन्ने तपाईँलाई म सोधिरहेको छु, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई ठिकै मान्नुहुन्न। यो नम्बर सिस्टमलाई जिपिएमा कन्भर्ट सिस्टम छ। यो सिस्टमका आधारमा समग्र शिक्षाको गुणस्तर मूल्याङ्कन गरिनुहुन्न। म एउटा चाहिँ विश्वविद्यालयको प्राध्यापक हुँ, मैले पनि नम्बर दिन्छु, नम्बर नै राखेर प्रश्नपत्र मैले पनि निर्माण गर्छु, उत्तर पुस्तिका परीक्षण गर्दा मैले पनि नम्बर दिन्छु। नम्बर केही पनि होइन, मैले मेरो ठाउँबाट त्यसो भन्न मिलेन। तर यो नम्बरकै आधारमा, सिजिपिएकै आधारमा, जिपिएकै आधारमा, ग्रेड पोइन्ट एभरेजकै आधारमा, विद्यार्थीले प्राप्त गरेको अक्षराङ्क पद्धतिकै आधारमा ए ल्याउने विद्यार्थी सबैभन्दा उत्कृष्ट हो। त्यसले मात्र राष्ट्रलाई योगदान गर्न सक्छ, समाजलाई योगदान गर्न सक्छ, त्यो होइन। बी ल्याउने विद्यार्थी, सी ल्याउने विद्यार्थी, तपाईँहरू भन्नुहोस् न नेपालको कन्टेक्स्ट के छ? जसले निजी विद्यालयबाट उत्कृष्ट नम्बर ल्याएको छ तिनीहरू कोही पनि नेपालमा छैन र तिनीहरूको योगदान के छ त? त्यो विदेश जाने एउटा लाइसेन्स जस्तो भएको छ। 11 र 12 कक्षा गरेपछि जो विद्यार्थीले सिजिपिए सामान्य ल्याछ, ए भन्दा तल ल्याछ र तिनीहरूको ए बी छ, बी प्लस छ, त्यो ऱ्याङ्कमा ल्याएकाहरू अधिकांश नेपाल बसेका छन्।
थप प्रश्न पार्नु
तिनीहरूले समाजलाई योगदान गरेका छन् र तिनीहरूले राष्ट्रलाई योगदान गरेका छन्। राष्ट्र बिस्तारै बिस्तारै समृद्ध बन्दै पनि छ। जस्तो मैले हिजो मात्रै हेर्दै थिएँ, राष्ट्रिय गौरवका 10वटा आयोजनाहरू अब करिब करिब सबैको 60-70% प्रगति त्यो भइरहेछ र त्यसलाई सम्पन्न गर्ने क्रममा पनि यो देशको निजी विद्यालयबाट उत्पादित भएको जिपिए हाइएस्ट ल्याएको विद्यार्थीको योगदान छैन। त्यही सामुदायिक विद्यालयबाट त चाहिँ सामान्य जिपिए ल्याएकोले यहाँ बसेर योगदान गरिरहेको छ। यसलाई तपाईँ हामीले त्यसै गरी बुझ्नुपर्छ। सम्पूर्ण आम अभिभावकसँग मेरो प्रार्थना छ, बच्चाले सिजिपिए कति ल्यायो होइन, बच्चा कति फरक बन्यो, उसले आफ्नो व्यवहारमा कति परिवर्तन ल्यायो, उसले कति सिक्यो कति सिकेन, समाजलाई कति योगदान गर्न सक्छ, राष्ट्रलाई कति योगदान गर्छ, हिजोको परिवारको उसको एक्टिभिटीभन्दा उसको आजको परिवारमा उसको एक्टिभिटी कस्तो भयो, उसले सिङ्गो परिवारलाई समाजलाई कसरी अगाडि बढाउन सक्छ र त्यो पनि हेरिदिनुहोस्। यो जिपिएको आधारमा यो तछाड मछाड गर्न छोडिदिनुहोस् र राष्ट्रिय परीक्षा बोर्डले पनि यसलाई अलिकति ग्रेडेड र नन ग्रेडेड भनेर मात्रै हेर्नुहोस्, यति उति भनेर यसलाई नहेर्दा नै राम्रो हुन्छ। र मैले एउटा चाहिँ यो शिक्षा क्षेत्रमा धेरै लामो समय काम गरेँ। मैले शिक्षण पेसामा 30 वर्षभन्दा बढी मेरो चाहिँ यो अध्यापन पेसामा मैले व्यतीत गरेँ र मैले तपाईँको अगाडि बोलेँ एकदम।
अब तपाईँहरूले बोलिदिनुपर्छ, तपाईँहरूले बोलिदिनु के पर्छ, खुलेर बोलिदिनुपर्छ। देश बनेन, थोरै म प्रश्न पार्छु, थप जवाब दिनु होला यसको। ल, सार्वजनिक विद्यालय छोडौँ, त्यहाँ लगानी पनि कम छ, त्यहाँ पढाउने मान्छे पनि छैन, चाम पनि छैन, उहाँहरूले धेरै प्रगति गर्न सक्नु भएको छैन। जुन निजी विद्यालयमा चाहिँ उत्कृष्ट विद्यार्थी उत्पादन हुन्छन्, रातो बङ्गला भनौँ, सेन्ट जेभियर भनौँ, लगायत युलेन्स नेताहरूकै चाहिँ विद्यालय छन्, ती महँगा महँगा विद्यालयमा पढ्ने विद्यार्थीहरूको योगदान यो देशको लागि कहाँनिर हो? तपाईँलाई मैले सोधेँ भयो, हामी के को लागि पढाउँदैछौँ?
अब तपाईँलाई मैले भने
यो देश बनाउनलाई होइन, एक त्योभन्दा बाहेक विदेश पनि जानु त्यो अर्को पाटो छ।
एकदम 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 एकदम।
मेन उद्देश्य हाम्रो देश हुनुपर्छ नि, राज्य हुनुपर्छ नि।
तपाईँ नेपालको मेडिसिन साउथ एसियाकै सबभन्दा राम्रो हो यो चिकित्सा शास्त्र अध्ययन संस्थान। त्यहाँ तपाईँको रातो बङ्गलाको, त्यहाँ तपाईँका अरू युलेन्सको, तपाईँको चेल्सीको कतिजना विद्यार्थी छ।
उहाँहरूसँग त राम्रो लगानी छ नि।
तपाईँ इन्जिनियरिङ अध्ययन संस्थान हेर्नुहोस् यो देशको, एडभान्स इन्जिनियरिङदेखि लिएर पुल्चोकको इन्जिनियरिङ, थापाथलीको इन्जिनियरिङ अनि पश्चिमाञ्चल इन्जिनियरिङ सबै कलेजमा हेर्नुहोस्। नेपालको सिभिल क्षेत्रका लागि भनौँ, आर्किटेक्ट क्षेत्रका लागि भनौँ, यो अरू सबै क्षेत्रका लागि, मेकानिक क्षेत्रका लागि त्यही जनशक्तिले कन्ट्रिब्युट गरिरहेछ। नेपाल टेलिकमको भन्नुहोस्, अरू सबै तपाईँले चाहिँ यो सिंहदरबारभित्र रहेका विभिन्न सूचना तथा सञ्चार प्रविधि मन्त्रालयभित्र रहने इन्जिनियरहरू हेर्नुहोस्, स्वास्थ्य मन्त्रालयमा रहने डाक्टरहरू हेर्नुहोस्, कोही पनि त्यो रातो बङ्गलाको निजी विद्यालयको एकदमै कम छ। सबै सामुदायिक विद्यालयकै ले राष्ट्रलाई योगदान गरिरहेछन्। यसैले म त नेपाल सरकारसँग माग गर्छु, सामुदायिक विद्यालयलाई सुदृढ बनाइनुपर्छ, सामुदायिक विद्यालयमा अध्यापन गर्ने वातावरण निर्माण गर्नुपर्छ, सबैले राज्यले सामुदायिक विद्यालयलाई सुविधा सम्पन्न बनाउनुपर्छ, त्यहाँ काम गर्ने योग्य दक्ष जनशक्तिहरूको पदपूर्ति गर्नुपर्छ। अनि नेपालको सामुदायिक शिक्षा सुध्रिन्छ। सामुदायिक शिक्षा सुध्रेपछि निजी शिक्षा सुधार्नै पर्दैन, बिस्तारै मान्छे सामुदायिकबाट छोडेर आउँछ। तपाईँ पनि एउटा तपाईँको दुईटा घर छ भने सुविधा सम्पन्न घरमा तपाईँ बस्नुहुन्छ कि अर्को सानो घर चाहिँ तपाईँ भाडामा दिनुहुन्छ अथवा के गर्नुहुन्छ। यसैले सामुदायिक विद्यालयलाई सुधार्ने हो, सामुदायिक शिक्षालाई सुधार्ने हो। नेपालमा मात्रै त्यस्तो हो। विदेशमा निजी विद्यालय भनेको राजदूतका चाहिँ छोराछोरीहरू, विदेशीका छोराछोरीहरू मात्र अध्ययन गर्छन् र सबै सामुदायिक त्यहाँको कम्युनिटी स्कुलमै अध्ययन गर्छन्। प्राइभेट स्कुल भनेको इन्टरनेसनल स्टुडेन्टका लागि मात्रै हो बाहिर, तर हामी कहाँ अलि फरक हो
निजी सार्वजनिक विद्यालयको पनि मैले पाठमा प्रश्न जोडिहालेँ। सार्वजनिक विद्यालय पनि हेर्ने हो भने बिस्तार बिस्तारै चाहिँ निजी विद्यालयकै शिक्षण प्रणाली भनौँ या त्यो अभ्यासमा मैले खासै फरक देखेँ। तपाईँलाई सोध्दैछु, हाम्रो उद्देश्य लक्ष्य देश र जनताप्रति भएको होइन। अघि तपाईँले जोडेको कुरा, हाम्रो पुर्खाले के गर्दै थिए, त्यो पुर्खाले गरेको कामलाई पनि अझ त्यसलाई उत्कृष्ट तरिकाले कसरी गर्न सकिन्छ र हाम्रो पहिचान के हो, हाम्रो संस्कार के हो, तपाईँलाई ढाकाको पनि सम्मान गर्न सक्ने युवा बन्नको लागि संस्कारसहितको विकास र पद्धति विकास गर्नको लागि अझ बौद्धिक व्यक्ति बनाउनको लागि हामीले त्यहाँदेखि शिक्षा दिने हो नि त। र भएको कुरालाई पनि अझ परिष्कृत गरेर नयाँ ढाँचाबाट त्यसलाई बढी उत्पादन गर्न क्षमता विकास गर्नलाई हामीले त्यो पढाउने हो नि त, अध्ययन गराउने।
एकदमै।
तर अहिलेको युवाहरूमा हेर्ने हो भने प्रायः जस्तो देश छोड्नै पर्छ, सकेसम्म अङ्ग्रेजी भाषा बोल्नै पर्छ, नेपाली सकेसम्म बोल्नु हुँदैन, नेपाली बोल्यो भने कमजोर हुनुपर्छ। भनेपछि यो त शिक्षा घातक बनिन भन्नु खोज्छ। शिक्षा शिक्षित भइसकेपछि, बौद्धिक भइसकेपछि त उसले त आफ्नो खोज गर्नुपर्ने, आफूमाथि आएको जिम्मेवारीलाई चाहिँ वहन गर्नुपर्ने ठाउँमा चाहिँ नि नेपाली भाषाप्रतिको अपमान, देशप्रतिको अपमान, यो सिका त तपाईँहरूले होइन,
अब एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो कसले हाल्थ्यो कसले के नेपालमा छोराछोरीले जस्तो अङ्ग्रेजी बोलेन भने पढ्दै पढेन भन्ने अभिभावकको धारणा रह्यो। एउटा कुरा चेतनाको कमी पनि रह्यो। अर्को कुरा चाहिँ शिक्षा भनेको वास्तवमा अङ्ग्रेजी बोल्नु होइन, शिक्षा भनेको सिजिपिए अलि धेरै ल्याउनु पनि होइन। शिक्षा भनेको व्यक्तिलाई, व्यक्तिको जीवनलाई क्वालिटी अफ गुणस्तरीय जीवन व्यतीतका लागि व्यक्तिलाई तयार गर्ने हो। शिक्षा भनेको भावी जीवनको तयारी हो। शिक्षा भनेको समाज सुधारको बाटो पनि हो र राष्ट्रलाई शिक्षाले योगदान पनि गर्नुपर्छ। तर हामी कहाँ के भइदियो भने एउटा फेसनै भइदियो, बस्नै हुन्न। अब सबै गऱ्यो भने सबै साथीभाइ गए, सबैको परिवारमा देख्छु म, कसरी गयो छोरा भनेर सोध्यो, सबै साथीभाइ गए, म एक्लै हुने भएँ ड्याडी यहाँ, म मात्रै किन बस्ने भन्ने रह्यो। यसैले तपाईँले फेसन बनाइदिए, पढेपछि राम्रो सिजिपिए आएपछि नेपालमा बस्नै हुन्न, बस्नै हुन्न।
त्यो त कसले बनायो भन्ने कुरा हो नि त, कसले बनायो भन्ने कुरा हो नि त।
यो देशको राजनीतिज्ञहरूले बनाएको, यो राजनीतिज्ञहरूले बनाएको हो, यसको जिम्मेवारी उहाँहरूले लिनै पर्छ।
थोरै जोडौँ म। यो संवादमा बसेर यो देशप्रति मैले निष्ठा भएर चाहिँ सही संवाद गरिदिनुपर्छ तपाईँलाई सोध्दैछु। यसको जिम्मेवारी मैले पनि ल्याए भएर यसको प्रश्न उठाइरहेको छु तपाईँलाई, यो हुनुपर्थ्यो भनेर। जुन समयमा यति बौद्धिक मान्छेहरू थिएन यो देशमा, त्यो समयमा हेर्ने भने यो देशमा आयुर्वेदिक पनि थियो, विज्ञान पनि थियो, योग पनि थियो, इन्जिनियर पनि थिए।
थियो थियो
यो जति पनि बनाएका छन् मठ मन्दिरहरू, त्यो चाहिँ हाम्रा पुर्खा इन्जिनियरहरूले बनाएका कुरा हुन्। त्यसमै पुस्तकहरू बन्नु पर्थ्यो, भलै ती बनेन, हामी दुर्गतितिर गयौँ, त्यो अर्को पाटो होला। हिजो यो देशप्रति यति माया थियो कि हाम्री आमाहरूले काखीमा बालबच्चा च्यापेर शत्रुसँग लडेको घटनाहरू पनि छन्। त्यो राष्ट्रियता थियो। त्यो राष्ट्रिय सिकाउनु तपाईँ र मैले होला नि, तपाईँको पनि भूमिका छ नि, मेरो पनि भूमिका छ, के सही हो के गलत हो।
एकदम।
अहिले प्राध्यापक पनि कस्ता भइदिने, झोला भिर्ने अनि पैसा कमाउनुको लागि मात्रै हिँडेको देखियो हेर्दाखेरि यो बहस छ त विश्वविद्यालयहरूमा।
होइन, म तपाईँलाई बताउँछु, होइन तपाईँलाई यो बताउँछु भने प्रारम्भमा कसरी आयो भने नि यो कुराको प्रवेश बिन्दु तपाईँलाई म बताउँछु।
कसले उठाउने त्यसो भए? उठाउने जवाबदेही को हुने त?
तपाईँ सुन्नु न, गाउँमा बस्ने, ग्रामीण परिवेशमा बस्ने काठमाडौँ यस्तो थिएन। म नै 42-43 सालमा काठमाडौँ आएको हो, काठमाडौँ यस्तो थिएन। गाउँघरमा राजनीति गर्नेहरू जो सभासद भएर काठमाडौँ आए, अनि तिनीहरूले आफ्ना छोराछोरीहरू काठमाडौँमा ल्याए, सहरमा ल्याए।
निजी विद्यालयहरूमा लगानी गरे, काहीँ खोल्न लगाए, खोले, अनि आफ्नो छोराछोरीहरूलाई विदेश पठाए। तिनीहरू जिल्लाका गाउँघरका टाठा बाठा, जो राजनीतिकमा लाग्नेहरू, समाजसेवामा लाग्नेहरू, जो राजधानीका चाहिँ ठुला ठुला व्यापार गर्नेहरू, व्यापारीहरू र केही उच्च स्तरका कर्मचारीहरूले आफ्ना छोराछोरीहरूलाई विदेश पठाए। अनि समाजमा के भयो? अनि उनीहरूले त्यो विदेश पठाएर आएपछि केही फर्केर पनि आए, फर्केर आएर केही पनि गरे पनि कसै कसैले, अनि विदेश पो पठाउनु पर्दो रहेछ, धेरै हुँदो रहेछ भन्ने समाजमा ट्रेन आयो। अनि अहिले गएका चाहिँ अब फर्केन छैनन्, अब फर्केर केही हुन्न यहाँ नेपालमा भन्ने उनीहरूले बुझे। अनि उनीहरू उहीँ बसिरहेछन्। एउटा विश्वविद्यालयको प्राध्यापकको नाताले हामीले त्यो माटो सुहाउँदो पाठ्यक्रम निर्माण गर्न सकेनौँ। हामीले नेपालमै बस्ने खालको चाहिँ जनशक्ति, त्यस्तो खालको चाहिँ व्यक्ति तयार गर्न सकेनौँ। हाम्रो मात्र होइन, विश्वविद्यालयको काम हाम्रो जनशक्ति उत्पादन गर्ने हो। अझै पनि त्रिभुवन विश्वविद्यालयमा हामी 4.5 लाखदेखि 5 लाख विद्यार्थी अहिले पनि हामी अध्यापन गराउँछौँ।
तपाईँलाई जोडौँ,
र यो हामीले होइन, राज्यले उद्योग धन्दा खोलिदिने हो, ती विद्यार्थीहरूलाई रोजगार दिने काम त विश्वविद्यालयको होइन नि, विश्वविद्यालयले त होइन, राज्यको दायित्व हो। राज्यले ती मान्छेलाई रोजगार दिने हो, त्यस्तो खालको वातावरण तयार गरिदिने हो भने अब बस्छन् तिनीहरू। भनिदिनु पर्यो नि त कि किन नीति नबनाउने? 12 कक्षाको विद्यार्थीलाई एनओसी लिन चाहिँ मन्त्री गएर सहजीकरण गरिदिने देश हो यो। जान हुन्न भन्दा 2 लाख 15-20 हजार पास हुन्छन्, 1,70,000 जतिले एनओसी लिन्छन् र तिनीहरूमध्ये 1.5 लाख जतिको भिजा लाग्छ। र अनि 1.5 लाख जतिको भिजा लागेपछि अहिलेसम्म फर्केको डेटा हेर्नु भएको छ? र त्रिभुवन चाहिँ विमानस्थलबाट प्रतिदिन यति विद्यार्थीहरू बाहिरिए भन्ने चाहिँ तपाईँले पाउनुहुन्छ। यतिजना फर्केर आए, यिनीहरूले यहाँ यहाँ यसो गरे भन्ने काहीँ काहीँ देख्नु भएको छैन। यो सबै कुरा चाहिँ म त राजनीतिले बिगाऱ्यो, एकदम राजनीतिले बिगाऱ्यो भन्छु।
राजनीतिले गर्यो।
र हाम्रो विश्वविद्यालय पनि राजनीतिले हो, राजनीतिले बिगाऱ्यो
यसको अलिअलि अंश म पनि लिन्छु, किन यो ठाउँमा बसेर अलिअलि अंश म पनि, मेरो पनि दायित्व भनेर तपाईँलाई सोध्दैछु। हाम्रो संस्कारले गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर मान्छ प्राध्यापकहरूलाई, तर तपाईँहरूले उत्पादन गरेका विद्यार्थी तपाईँकै कलेज तोडफोड गर्छन्, तपाईँमाथि नै प्रहार गर्छन्।
एकदम एकदम।
यो तपाईँहरूले सिकाएको संस्कार हो नि, अरूले सिकाएको त्यो तपाईँहरूको पाटो होला। यो देशमा मैले फेरि पनि जोड्दैछु, कस्तो दया लागेर आउँछ कहिलेकाहीँ चाहिँ यो सोच्न बाध्य बनाउँछ कि चोक चोकमा यति विद्वान भएर पनि, यति इन्जिनियर भए पनि सबै कुरा थोक छ, तर अझै पनि हाम्रो देशमा खोज अनुसन्धान छैन। हाम्रा पुर्खाले त्यतिखेर विज्ञता पनि थिएन, फलाम खाने थिए, सुन खाने थिए, कैयौँ खानेहरू थिए भन्ने सुनिन्छ। आज यति शिक्षा भएर पनि, यति शिक्षित भएर पनि, यति युवा पढे लेखा भएर पनि बेरोजगार भएर बस्नु परिरहेछ, विदेश पलायन हुनु परिरहेछ। फेरि तपाईँले आरोप लाउनु चाहिँ नि हाम्रो राजनीति लाउनु, हाम्रो दायित्व के हो भने त हाम्रो तपाईँ र मेरो दायित्व पनि त होला नि त, हामीले पनि त सिकाउनुपर्छ होला नि त।
तपाईँलाई भन्छु म, हाम्रो दायित्व पनि छ, त्यो पनि म भन्छु,
तपाईँ मेरो छोराहरू त सबै विदेश गइसक्यो नि।
होइन त्यो पनि म भन्छु। तपाईँले एउटा कुरा यसरी जेनरलाइज नगरौँ, तपाईँहरू राज्यको चौथो अङ्ग हो, होइन तपाईँहरू होइन, तपाईँहरू राज्यको चौथो अङ्ग हो।
मैले त भनेपछि मेरो पनि यसमा दोष छ भन्दैछु, मेरो आफूले दोष दिँदैछु म।
हामी विश्वविद्यालयमा प्राध्यापन गर्छौँ, यो देशको उच्च लेभलको जनशक्ति हो हामी, त्यो कुरा हामी दाबी गर्छौँ।
मैले सुरुमा जोडेँ तपाईँलाई गुरु ब्रह्मा गुरु विष्णु भने मैले
हामीले विश्वविद्यालयमा त्यस्तो मात्र उत्पादन गरेका छैनौँ। गुरुलाई अपमान गर्ने हाम्रा वास्तविक चेलाहरूले हाम्रो अपमान गर्दैनन्। जो विश्वविद्यालयमा राजनीति गरिरहेछन् त्यो दलको तालिम केन्द्र छ, उनीहरूले त्यहाँ सकिसकेका, विश्वविद्यालयमा अध्ययन गरिसकेका, एउटा विषयमा डिग्री समाप्त गरिसकेका, अर्को विषयमा डिग्री गर्ने, अर्को विषयमा डिग्री गर्ने, विश्वविद्यालयमा राजनीति गरिरहनका लागि दलहरूले के गरिदिन्छन्, भर्ना गरिदिने चलन छ। अनि तिनै मान्छे राजनीति गर्छन् र तिनीहरू त्यहीँ रहन्छन्। अनि त्यसपछि दलहरूले यहाँबाट सिकाउँछन्, दलहरूको इन्ट्रेस्ट अनुसारको पोलिटिक्स चाहिँ उनीहरू फुल टाइम पोलिटिसियनहरू विद्यार्थी छन्, उनीहरूले राजनीति गर्ने हो। जो कक्षा कोठामा नियमित कक्षा कोठामा उपस्थित हुन्छ, जो कक्षा कोठामा पढ्छ, अध्ययन गर्छ, तिनीहरूले गुरुलाई अपमान पनि गर्दैनन् र तिनीहरूले गुरुलाई सम्मान पनि गर्छन्। यसैले दलहरूले विश्वविद्यालयलाई तालिम केन्द्र बनाए। हाम्रो तालिम केन्द्र समाप्त भयो भने त हाम्रा कार्यकर्ताहरू, क्याडरहरू समाप्त हुन्छन् भन्ने रह्यो। दलहरूले विश्वविद्यालय अब राजनीतिबाट अलग भयो, हामी हस्तक्षेप गर्दैनौँ। हाम्रा चाहिँ कुनै पनि दलका कार्यकर्ताहरूले त्यहाँ चाहिँ दुःख दिने छैन भनुन्, विश्वविद्यालयमा त्यस्तो के पनि हुनेवाला छैन।
यो कसैले न कसैले पहल लिनुपर्छ, या तपाईँले या मैले कसैले न कसैले यो पहल लिनुपर्छ। देश त बर्बादतिर हिँडिसक्यो। थोरै अर्को पाटोमा यसैमा जोड्छु, विश्वविद्यालय पनि सफल कहाँनिर हुन्छ? फेरि तपाईँले आरोप लाउनु होला, राजनीति लाउनु होला, त्यो एउटा पाटो छ। तपाईँहरूले पनि मन बस्नु भनेको के हो? तपाईँहरूले पनि यही प्रणाली स्वीकार राख्नु भएको छ।
जसरी शिक्षकहरू आफ्ना पिँढीले त काठमाडौँमा आए, हामीलाई चाहिँ नि सुविधा कम भयो यो त्यो भनेर चाहिँ काठमाडौँ त आउँछन्, तर यत्रो वर्षमा चाहिँ निरन्तर चाहिँ वर्षमा पढाउँदाखेरि यो गल्ती भएन भने उहाँहरू पनि सचेतन भएन। अहिले विश्वविद्यालयहरू केमा केन्द्रित हुनु पर्छ? यार्सा गुम्बाको बारेमा छलफल हुनुपर्थ्यो, शिलाजितको बारेमा छलफल हुनुपर्थ्यो। केही दिन अगाडि मात्रै यो संवादमा मैले प्रश्न उठाउँदाखेरि हाम्रो हावापानी जुन चाहिँ हिमालतिर छ त्यो हावापानी बिस्तारै डोल्पातिर होला, रुकुमतिर होला, त्यसमा पनि खोज अनुसन्धान गरिदिनु पर्छ। त्यहाँ पनि यार्सामा फल्न सक्छ कि भने मैले प्रश्न उठाएको केही दिनपछि त पाल्पामा त्यो देखियो हेर्दाखेरि भनेपछि तपाईँहरूको चाहिँ विश्वविद्यालय त यसमा केन्द्रित हुनुपर्थ्यो नि।
एकदम
कुनै विश्वविद्यालय यसमा केन्द्रित छन्?
म तपाईँलाई भन्छु, नेपालमा 24वटा विश्वविद्यालय स्थापना भएको छन् र त्रिभुवन विश्वविद्यालय जेठो विश्वविद्यालय हो।
कसरी सफल मानौ त भन्नु खोजा यो संवादमा बसेर।
त्यही त्रिभुवन विश्वविद्यालयकै जनशक्तिले अहिले 24वटा विश्वविद्यालयमा उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार, डिन, डाइरेक्टर र क्याम्पस प्रमुखसम्म त्यही त्रिभुवन विश्वविद्यालयकै जनशक्ति गएर 24वटा विश्वविद्यालय धानिरहेको छ। र कालान्तरमा भनेको जसरी हामीले वास्तवमा हेर्ने हो भने त्यही त्रिभुवन विश्वविद्यालयको जनशक्तिले नेपालको समग्र विश्वविद्यालयलाई ह्यान्डलिङ गरिरहेछ, सञ्चालन गभर्नन गरिरहेछ।
अनि सफल कि असफल भन्ने कुरा महत्त्वपूर्ण पाठ हो।
अब असफल, तपाईँले सफल भनेको नि तपाईँले राजनीतिले छ नि, विश्वविद्यालय अनुसन्धान केन्द्र हो, विश्वविद्यालयलाई नाम मात्रको स्वायत्त चाहिँ भनिएको छ।
अब बहस त सफल असफल
जस्तो त्रिभुवन विश्वविद्यालयमा 4वटा अनुसन्धान केन्द्र छन्, बजेटको अभावमा अनुसन्धान केन्द्रहरू समस्याको स्थितिमा रहे। बाहिरतिर विदेशमा के हुन्छ, अनुसन्धान केन्द्रले रिसर्च गर्छ। विश्वविद्यालयमा तपाईँले कुनै एउटा जुम्लामा स्याउ खेतीका लागि कि चाहिँ कति स्याउ खेती उत्पादन हुन सक्छ, त्यसको भण्डारण कहाँनिर गर्ने हो, त्यो हाम्रो चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयले अध्ययन गर्न पर्थ्यो। एउटा कुरा तपाईँलाई यार्सा गुम्बा भने मैले हाम्रो आयुर्वेद चाहिँ चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत आयुर्वेद विभाग छ, त्यही किर्तिपुरमै आयुर्वेद तालिम केन्द्र छ। त्यहाँ तालिम गरेको जनशक्तिले इन्टर्नसिप गर्न तपाईँलाई यार्सा गुम्बा भएको ठाउँमा जाने, त्यो जडीबुटीलाई उत्पादन गर्नु पर्थ्यो। अनि कृषि विश्वविद्यालयले तराईमा नगदे बाली त्यो फसलका बारेमा अध्ययन गर्नु पर्थ्यो, उत्पादन गर्नु पर्थ्यो, त्यो त्यसरी जानु पर्थ्यो। अध्ययन सध्ययनको बजेट जति सबै कसले गर्छन्? आफ्नै शिक्षा मन्त्रालयले आफ्नै बजेटमा गर्छ। अब जस्तो शिक्षा मन्त्रालयले शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनेछ, एजुकेसन रिभ्यू अफिस, त्यसले के गर्छ? अनुसन्धान गर्छ। त्यो निजामतीकै कर्मचारी ह्यान्डलमा ल्यायो, विश्वविद्यालयले हो नि त अनुदान गर्ने र राष्ट्रलाई प्रिस्क्राइब गर्ने हो। हामीले यो खालको अवस्था छ देशमा, यसरी जाने भन्ने हो। तपाईँहरू सबैको बुझाइ चाहिँ कस्तो रह्यो भने नि, युनिभर्सिटीले पनि त गर्नुपर्छ भन्ने। हाम्रो काम भनेको उत्पादन गर्ने हो जनशक्ति। त्यो जनशक्ति उत्पादन गर्नका लागि, अनुसन्धान गर्नका लागि चाहिँ बजेट पनि चाहियो नि। अब बजेटको कुरा भन्नुहुन्छ भने तपाईँ अहिले 50% त्रिभुवन विश्वविद्यालयको पहिला 92% बजेट चाहिँ त्रिभुवन विश्वविद्यालयलाई अर्थ मन्त्रालयले दिने, 8% बजेट मात्रै आन्तरिक स्रोतबाट बेहोर्ने थियो। अहिले तपाईँले त्रिभुवन विश्वविद्यालयको पदाधिकारीज्यूहरूलाई सोध्नुहोस् र 50% बजेट मात्रै अर्थ मन्त्रालयले दिन्छ र 50% बजेट चाहिँ त्रिभुवन विश्वविद्यालयले आफ्नो आन्तरिक स्रोतबाट मोबिलाइज गरिरहनु परेको अवस्था छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि तपाईँहरू त्यत्रो फी लिनुहुन्छ, तपाईँहरू आफै गर्नुहोस् भन्छ राज्यले। यसरी हामीले गर्न नखोजेको होइन। फेरि तपाईँले यो प्राध्यापक भएर पनि ब्लेम गर्यो भन्नुहोला, ला यो हुन त हाम्रो संस्कारै अरूलाई ब्लेम गर्ने छ, त्यसको कति पाटोमा जिम्मेवारी लिनपर्छ मैले लिन्छु, तर स्पष्ट नीति नै भएन।
थोरै यसमा चाहिँ मेरो प्रश्न कहाँनिर हो भने ठिक छ,
विश्वविद्यालयलाई टिचिङ सेन्टर हो कि विश्वविद्यालय अनुसन्धान केन्द्र हो भन्ने विषयमा नेपाल सरकारको नीति नै स्पष्ट भएन, जसले गर्दा यो अहिले अलि गोलमालमै छ।
हाम्रो प्रश्न कहाँनिर हो भने यति लामो समयसम्म अध्ययन गराइरहेका छौँ, कहिलेकाहीँ दुःख कहाँनिर लाग्छन्। यही संवाद र यही संस्थामा काम गर्ने एकजना व्यक्ति डिग्री पढेर पनि कोरियन भाषा पढेर कोरिया जानुभयो काम गर्न, भनेपछि कोरिया नै जानु पर्थ्यो भने त्यत्रो किन पढ्नु पर्थ्यो लेबर भिसाको लागि? समय बर्बाद, टाइम बर्बाद, पैसा बर्बाद हुँदैछ, यति कैयौँ मान्छेका लाइफ बर्बाद भएका छन्। थोरै मलाई जोड्न दिनुहोस्, यो लेखाजोखा गर्ने राज्यलाई ठुलो क्षति हो। जब तपाईँहरू चुप बस्नु भने मैले किन जोड्या भने हामी संवेदित मान्छे चुप बस्दाखेरि केहीलाई त फाइदा भइरहेछ, त्यो उठापाटो कसैलाई पैसा कमाउने मेलो भइरह होला, ठग्ने मेलो भइरह होला, तर देश बर्बाद हुँदैछ, संस्कार बर्बाद हुँदैछ, हाम्रो सम्भावना तहसनहस हुँदैछ, कैयौँका चाहिँ सपना चकनाचुर भइरहेका छन् विदेश गएर पनि।
चाहिँ हामी अत्तोपत्तो छैन। यसमा हामी कोही न कोही त बोल्नुपर्छ। तपाईँहरू पनि लामो समय चुपचाप बस्नु। म फेरि भन्दैछु, जसरी सडकमा चाहिँ नि देशभरिका शिक्षकहरू आए, हामीले सेवा सुविधा पाएनौँ, हाम्रो चाहिँ यो माग पुरा गर्नुहोस् भनेर चाहिँ जसरी उहाँहरू मुखरित हुनु बोल्नुभयो, त्यसरी तपाईँहरूले पनि बोलिदिया भए यो शिक्षाको आवश्यकता भएन, यसले हाम्रो चाहिँ पहिचान समेट्न सकेन, हाम्रो सम्भावनालाई समेट्न सकेन, यो के को लागि पढाउँदैछौँ भन्ने पाठमा तपाईँहरूले पनि त आवाज उठाइदिनु पर्थ्यो नि भन्न खोजेँ अब मैले।
अब एउटा कुरा होइन, एउटा कुरा तपाईँलाई भन्छौँ, हामी त विश्वविद्यालयको प्राध्यापक, हामीलाई त सुन्नु न, हामीलाई त विद्यार्थी चाहियो।
दबाब कसले दिने त्यसो भए? र राज्यले त बुझेन, ठिक छ, तपाईँले मात्र भने समग्र मैले बौद्धिक वर्गलाई भने है, फेरि
12 कक्षा पढेको विद्यार्थी राज्यले सबै बाहिर पठाएपछि हामीले युनिभर्सिटी कसरी चलाउने?
तपाईँलाई मात्र भने मैले।
तपाईँले जस्तो तपाईँलाई म भन्छु, राज्यको एउटा कस्तो नीति हुन पर्यो, उमेर यति वर्ष नभइकन बाहिर जान नपाउने भन्नु पर्यो। तपाईँले पहिलो कुरा उमेर तोकिदिनुपर्छ, 20 वर्ष नभइकन कोही पनि मान्छे चाहिँ वैदेशिक अध्ययनका लागि जान पाउने छैन भनिदिनु पर्यो, एउटा कुरा। दोस्रो कुरा, स्नातक तहको हकमा कम्तीमा चाहिँ 75% छात्रवृत्ति प्राप्त गरेकै हुन पर्यो स्नातक तह पढ्न जाने हकमा। त्यो विद्यार्थीले मात्र एनओसी प्राप्त गर्छ दिने, नभए एनओसी रोकिदिन पर्यो। अध्यागमनले उसको चाहिँ उनै रोकिदिन पर्यो। भिजाका लागि त्यो उमेरभन्दा 20 वर्षभन्दा कम उमेरकोले भिजाका लागि एप्लाई गर्यो भने सबै राजदूतावासलाई भनिदिनु पर्यो, त्यो भिजाको निवेदन एक्सेप्ट नगर्नुहोस्। दोस्रो कुरा, अनि 50% भन्दा कम स्कलरसिप प्राप्त, ल 75 पनि भएन, 50% भन्दा कम स्कलरसिप प्राप्त भएको मान्छेले चाहिँ विदेश अध्ययन गर्न जान नपाउने, त्यो पनि स्नातक तहका लागि चाहिँ 100%, स्नातकोत्तर तह र सोभन्दा माथिका लागि चाहिँ 50% छात्रवृत्ति स्कलरसिप नपाएको मान्छेले जान नपाउने भनिदिनु पर्यो। अनि त्यो भनेपछि राष्ट्रमै बस्छन्। फेरि त्यति भनिदिएर मात्र पुग्दैन, फेरि उनीहरू ती बसेका मान्छेलाई व्यवस्थापन गर्नका लागि राज्यले सोच्न पनि पर्यो। अनि शिक्षा मन्त्रालयले कति जान्छ तपाईँले याद गर्नुभएको छ? 2 खरब कति 46 अरब चाहन्छन् गत सालको डेटा, 2 खरब 46 चाहिँ 47 अरब चाहिँ यो देशको पैसा बाहिर जान्छ विद्यार्थीहरू मार्फत, विद्यार्थीले तिरेको ट्युसन फी मार्फत, उनीहरूको भिजा शुल्क मार्फत। एउटा विद्यार्थी मानव अस्ट्रेलिया जानु पर्यो भने 20 देखि 25 लाख लाग्छ। त्यो पैसा त गयो नि त त्यता। त्यही मान्छे अमेरिका जानु पर्यो भने उसले अमेरिकाको युनिभर्सिटीमा पनि फी तिर्छ, कसैले 1 वर्षको तिर्छ, कसैले 6 महिनाको तिर्छ। अनि त्यो जाँदा त्यो 2 खरब 2.5 खरबको हाराहारीमा वार्षिक रूपमा चाहिँ पैसा बाहिर गइरहेछ। अब हाम्रो जिडिपीको अवस्था यस्तो छ, अनि त्यो राज्यले सोच्न पर्दैन। अनि हामीले के भन्ने, हामी त सडकमा आउने बेला भइसक्यो, त्यो रोकिदेऊ। 12 कक्षापछि सबैलाई उता पठाउने हो भने 24वटा विश्वविद्यालयलाई किन चाहियो, हामी प्राध्यापकहरू किन चाहियो भन्ने दिन आउँछ हाम्रो। अहिलेसम्म त एन केन प्रकारेन चलेकै छ, भिजा नलागेकाहरू, भिजा लाग्न नसकेकाहरू भर्ना भएकै छन्, आएकै छन्, भिजा नलागिन्जेल लाल चाहिँ क्लासमा उपस्थित भएकै छन्, पढेकै छन्।
यो विषय विश्वविद्यालय ठिकै छ, यो विषय विश्वविद्यालयको मात्र होइन, मैले हरेक विद्यालय कलेजको प्रश्न उठाइरहेको छु ताकि तपाईँले आफ्नो माथि जिम्मेवारी नलिएर, यसमा जिम्मेवारी मेरो छ, तेरो तपाईँले उठाउँदैछु म।
मेरो त नेपाल सरकारसँग अनुरोध छ, एक दिन आउँछ यो अवस्था। राष्ट्रको विषय पनि हो
हामी सबैले कहिले कहिले बहस उठाउने त भन्ने कुरामा मैले तपाईँलाई प्रश्न उठाइरहेको हो।
एकदम एकदम।
जब बच्चादेखि नै नर्सरीदेखि नै के सिकाइन्छ भने ए फर एप्पल भन्ने सुरुवात त त्यहीँबाट आउँछ। नाम अहिले हामी विदेशी राख्न थालेका छौँ, नेपाली सकिन्छ नबोल्नुहोस्,
ए फर एप्पल होइन, 12 पछि विदेश भन्न पनि सिकाइन्छ, कक्षा 12 पछि विदेश भनेर
अनि भविष्य कहाँ बनाएको छौँ? हो, हरेकको भविष्य कहाँ हुनुपर्थ्यो? नेपाल हुनुपर्थ्यो नि त।
हुनुपर्छ।
नेपाललाई स्वर्ग बनाउने जिम्मेवारी हाम्रो है भन्ने चाहिँ सिकाइनु पर्थ्यो। तर सिकाइँदैछ के बच्चादेखि नै। मेरो स्कुलमा पढ्यो भने अमेरिका जान सक्छ, कैयौँका त नाम नै अन्तर्राष्ट्रिय कलेज भन्दछन्, दर्ता टियुमा, पोखरा युनिभर्सिटीमा लगायतमा छन्, तर नाम चाहिँ भरम पार्नको लागि नाम के छन्? अन्तर्राष्ट्रिय कलेज भनेर घोषणा गरिदिएको छ। यो भरम होइन।
इन्टरनेसनल एकदम एकदम।
अनि यो देश कसले बनाउने त भन्नु खोजेको कि देश बनाउनलाई त शिक्षा त सही पढाउनु पर्ला हामीले भन्नु खोजेको कि तपाईँलाई दोष होइन यो, तपाईँलाई मलाई पनि आरोप छ, तपाईँलाई पनि छ, तर बहस त उठाउनु भन्नु खोजेको कि
कस्तो होइन होइन, कस्तो सुन्नु, ठिक छ ठिक छ, तपाईँले सुन्नु न। अब मलाई त यो के लाग्छ भने नि, यो कलेजै चल्दैन अरे कि। तपाईँले एउटा तपाईँले भन्नु काष्ठमण्डप भन्ने कलेज कहीँ छ?
कलेज के को लागि चलाउने, कसैलाई धनी बनाउनलाई चलाउने हो?
काष्ठमण्डप इन्टरनेसनल कलेज भन्ने सुन्नु भएको छ तपाईँले? दक्षिणकालीले हायर सेकेन्डरी स्कुल भन्ने सुन्नु भएको छ? दक्षिणकालीले चाहिँ कम्युनिटी कलेज भन्ने कहीँ सुन्नु भएको छ? लिभरपुल इन्टरनेसनल कलेज अनि व्हाइट हाउस इन्टरनेसनल भन्नुहोस्, पेन्टागन। यो कलेजको नाम नै के हो? त्यस्ता कलेजको नाम राखेपछि मात्रै चल्ने। त्यो कलेजमा पढेपछि टक्कै विदेशको छोराको भिजा लाग्छ अनि भाइको भिजा लाग्छ भनेर सबै अभिभावकले भर्ना गरिदिने त्यो कल्चर आयो। तर आज हेर्नुहोस् त, तपाईँले प्रश्न उठाउनुभयो, म यहाँ बहस गर्दैछु, अब देश बिग्रियो, ती विदेश जानेहरूलाई रोक्न पर्यो। यही तपाईँमा पनि अहिले प्रत्येक मान्छेमा छ, घर घरमा छ। काठमाडौँ हेर्नुहोस्, अब नेपाल यही अवस्था रह्यो भने आजको 10 वर्षपछि वृद्ध आश्रम हुन्छ नेपाल। गाउँ त खाली भइसके, गाउँ रित्तिसक्यो, हामी कहाँ डेटा छैन। जापानमा 14% घरहरू खाली भएर अहिले के हुँदैछ? नेपालको जहाँसुकै सडक सडकमा हेर्नुहोस् त, स्टडी इन जापान भन्ने बोर्ड छ। भाषा पढ्ने न्युमा नि जापान लगाएको छ, कलेज पढ्ने न्युमा नि जापान लगाएको छ। त्यो लगेको होइन, इन्टरनेसनल स्टुडेन्ट लगाएको होइन, त्यहाँ कामदार लगेको, घर खाली भए त्यो ठाउँमा रोजगारका लागि मान्छे लगेको।
त्यो त मैले अघि तपाईँलाई जोडेँ नि त। डिग्री पढेको विद्यार्थी जब चाहिँ कोरियन भाषाबाट चाहिँ कोरिया जान्छ भने उसको समय बर्बाद, पढेको शिक्षा बर्बाद भनेपछि हामी यति गलत गरिरहेको छौँ, तर अब कोही न कोही त बोलिदिनु पर्ला नि भन्ने मात्र तपाईँलाई प्रश्न सोधेँ कि मैले।
अब पढ्छ एकदम, अब बिस्तारै बन्छ। हेर्नुहोस्, तपाईँले यति धेरै हामी निराशा पनि नबनौँ, बिस्तारै होइन, बिस्तारै होइन, सुरुवात बिस्तारै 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 नेपाल पनि विकास हुँदैछ।
यो निराशा होइन नि, सुरुवात गरौँ भन्ने सुरुवात हो नि त यो त। अनि यो संवादमा चाहिँ तिमीहरू लुट तिमीहरू सफल छ भनेर चलाइदिनु त म संवाद
केही केही मान्छेहरू सुन्न, केही केही होइन, केही केही मान्छेहरू विदेशबाट फर्कँदै पनि छन्, केही केही मान्छे विदेशबाट फर्कँदै पनि छन्। यो तपाईँको जस्तो र हाम्रो जस्तो बहसलाई निरन्तर कायम पनि राखौँ। यो बहस निरन्तर कायम रहिरह्यो भने एक दिन यहाँ केही राम्रो हुन थाल्यो, राम्रो हुन सक्यो भने क्रमशः फर्केर नेपाल आउँछन्, नेपाल पनि स्वर्ग हुन्छ।
कुन दिन म प्रशंसा गर्थेँ भने हरेक, यहाँ सुन्नुहोस् है, कुन दिन म प्रशंसा गर्थेँ भने हरेक निजी विद्यालयका उत्कृष्ट विद्यार्थीले चाहिँ नि हिमालको चाहिँ सम्भावना चाहिँ नि विदेशलाई चिनाउन सके, यार्चोकमा चाहिँ विश्वभरि चाहिँ फैलाउन सके, त्यस्ता उत्पादन गऱ्यौँ हामीले, त्यस्ता विद्यार्थीहरूले चाहिँ त्यसबाट मेडिसिन बनाए, उत्पादन गरे, हाम्रो बजारीकरण अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कृषि उत्कृष्ट भयो भने चाहिँ सम्भव भइदिए भए आज म हरेक कलेजको प्रशंसा गर्दै यहाँ त गलत हुँदैछ, अभिभावकमाथि द्वन्द्व चल्दैछ, कसरी पढाउने बच्चा भने चाहिँ एकातिर पीडा छ, अर्कोतिर त्यसको भविष्य के हुने भने अर्को पीडा छ, अर्कोतिर देश बर्बाद हुन्छ भने पीडा छ।
म त विदेश बसेर आएको मान्छे
अनि म संवाद राम्रो कसरी चलाउँदा भन्न खोजेँ कि गलत भइरहेछ भने गलत भनिदिनु परेन मैले यो ठाउँमा बसेर।
होइन। अब यसलाई यसो हो, तपाईँमा त्यति चेतना आयो, तपाईँ भनेको राज्यको चौथो अङ्गको प्रतिनिधि हो, म पनि यो देशको शिक्षित जनशक्तिभित्र पर्छु।
त्यही भएर त सोध्दैछु तपाईँलाई,
विश्वविद्यालय हामी यो विषयमा बहस गर्न थाल्यौँ। यो बहस तपाईँ हामी मात्र होइन, यो घर घरमा बहस भएको छ र तपाईँले त्यही भनेकै निजी कलेजहरूमा पनि बहस हुन थालेको छ। र अहिले सबै बाहिर गए, अब कसो गरी गर्ने हो भन्ने एउटा समस्या पनि आयो। अब हिजो बाहिर जाँदा राम्रो भयो भन्ने ठान्थे, अहिले बाहिर गएर के राम्रो भयो त भन्दा ओहो नहुने रहेछ, अब कसरी फर्काउने हो भन्नेतिर र चाहिँ घर घरमा बहस हुन थालेको छ। अब सरकारले पनि सोच्न पर्छ। अहिले कोरिया सुन्नु, अहिले कोरियामा जाने भाषा पढ्नका लागि जाने र ती विद्यार्थीहरूको एनओसी आज मैले बिहान मात्रै न्युजमा सुनेको थिएँ, एनओसी रोक्का गर्ने भनेर शिक्षा मन्त्रालयको चाहिँ त्यो विज्ञप्ति आएको थियो, एनओसी रोकिँदैछ।
शिक्षा भनेर त कस्तो हुनुपर्छ भने त्यहाँ आन्दोलन हुन्छ।
अब जापान जाने भाषा गर्ने कामदारका रूपमा मात्रै जानेहरूको तिनीहरूको एनओसी रोकिएला। अब बिस्तारै बिस्तारै साँच्चीकै विद्यार्थी भएर पढ्नै भनेर जाने र स्कलरसिपमा जानेहरूको मात्र एनओसी हुने, अरू कामदारका रूपमा जानेहरूले यही देशमा काम गर्नुपर्छ, यहीँ लगानी गर्नुपर्छ र तिमीहरू पनि फर्क भन्ने खालको अवस्था रह्यो भने अहिले त बाध्य भएर विदेशमा बस्नु परेको छ।
यो त बाध्यता हो, यसमा प्रश्न होइन, बाध्यता हो।
दाई बसेको छ, भाइलाई पढाउनका लागि पनि ऊ बसिरहेको छैन।
आज बसेर पनि सम्भव छैन। तर प्रश्न कहाँनिर हो भने हाम्रो शिक्षा कस्तो भइदिनुपर्छ, हाम्रो चाहिँ सोच विचार हरेक कलेजहरूले कस्तो अप्नाइदिनु पर्छ भने जुन चाहिँ देशले बालुवालाई पनि चाहिँ माटो बनाएर चाहिँ संसारकै उत्कृष्ट कृषिको देश भनेर चाहिँ चिनाउँछन्, त्यो हो नि त शिक्षा भने त। जुन परम्परालाई नै माथि उठाउँछ, जस्तै इजरायलको कुरा गरौँ, आज संसारको उत्कृष्ट देश होइन हरेक कुराबाट।
हुँदैछ, हुँदैछ, हेर्नुहोस्, एकदमै हुँदैछ। तपाईँले नेपाल पनि हुँदैछ। अब त्रिभुवन विश्वविद्यालयकै हकमा सोध्नुहुन्छ भने अहिले हामी ब्याचलर्स लेभलको पाठ्यक्रम हामी परिवर्तन गर्दैछौँ। त्यसको 50% विषयवस्तुहरू चाहिँ एन्टरप्रेनरसिपमा राख्दैछौँ हामी, भने उद्यमशीलतासँग चाहिँ सम्बन्धित विषयवस्तु 50% राख्ने र 50% मात्र थ्योरिटिकल विषयवस्तु राखेर आय आर्जनसँग, जीविकोपार्जनसँग, अर्थोपार्जनसँग सम्बन्धित विषयवस्तुहरू राखेर पाठ्यक्रमलाई परिवर्तन गर्ने प्रयास भइरहेछ। विश्वविद्यालयहरूको जेठो विश्वविद्यालय हो, केन्द्रीय विश्वविद्यालय हो, त्यहाँबाट पहल पनि हुँदैछ। विदेशका अमेरिकाका उत्कृष्ट उत्कृष्ट युनिभर्सिटीबाट अध्ययन गरेका, बेलायतका, अमेरिकाको हार्वर्डका, अनि त्यसपछि बेलायतका यो सारा ठुला ठुला विश्वविद्यालयबाट उत्कृष्ट विश्वका सबै विश्वविद्यालयबाट अध्ययन गरेका मान्छे पनि त्रिभुवन विश्वविद्यालयमा छन्। अरू विश्वविद्यालयहरूमा पनि बिस्तारै बिस्तारै त्यो जनशक्ति आउँदैछ। अब नेपाल फर्कने बिस्तारै अलिअलि अलिअलि चाहिँ नेपालमा फर्कने ट्रेन्ड बढाएको छ। अब तपाईँले अब हामी केही हुन्छ भनेर तपाईँलाई म चाहिँ आश्वस्त पार्न चाहन्छु।
तपाईँहरूलाई के अनुरोध छ भने हाम्रो के ठिक छ, यो तपाईँलाई मात्र प्रश्न हो, आम शिक्षासँग जोडेका व्यक्तिहरू, बौद्धिक वर्ग, राजनीति सबैलाई प्रश्न हो, यस्तो शिक्षाको निर्माण गरिदिनुहोस् जसलाई नेपालभित्र लड्न सक्ने शिक्षा बनाइदिनुहोस्। यो नेपाल त अझै हेर्ने भने त भरिपूर्ण छ नि, सबै कुराले भरिपूर्ण छ त। ग्यासको चाहिँ त्यत्रो चाहिँ भण्डारण छ भने आइसक्यो सम्वाद आइसक्यो, सुन चाँदी फलाम हरेक कुरा यो क्षेत्रमा छ।
छ छ एकदम एकदम छ।
पर्यटक स्थलले हामी त्यति सम्पन्न छौँ, धार्मिक स्थलले यति सम्पन्न छौँ भने सबै कुरा हुँदा हुँदा पनि हामी गरिब भइरहौँ नि त।
म
भनेपछि यो देशभित्र म लड्न सक्छु,
एकदम एकदम मैले चाहिँ पाउन्न होला, तपाईँले चाहिँ एक दिन पाउनुहुन्छ जस्तो लाग्छ मलाई। एक दिन सबै मान्छेहरू विदेशमा पनि अब देख्नुभयो नि, अमेरिकामा जन्मिँदै नागरिकता पाइन्थ्यो, अब जन्मका आधारमा मात्र नागरिकता नपाइने बन्यो। त्यही कुरा भोलि क्यानाडामा हुन्छ, त्यही कुरा भोलि अस्ट्रेलियामा बन्छ। सर्टेन आप्रवासीहरूको सङ्ख्यालाई सर्टेन हिसाबले चाहिँ कटौती गर्दै जाने, अनि जो आप्रवासीहरूका रूपमा अमेरिकामा बसेको छ उसले त्यहाँ अपनत्व फिल गरेन, मेरो भन्ने फिल गरेन, त्यस्ता मान्छेहरू बिस्तारै फर्कँदैछन् नेपाल। अनि तिनीहरूले आएर नेपालमा लगानी पनि गर्छन्, त्यहाँ जानेको सिपलाई प्रयोग पनि गर्छन्। र मेरो बेलामा त नभनौँ, मैले पाउँछु कि पाउँदिनँ, तपाईँको बेलामा त पक्कै नेपाल पनि चाहिँ अहिलेको अस्ट्रेलिया जस्तो, क्यानाडा जस्तो बन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ।
म गलत पनि हुन सक्छु, तपाईँले जवाब दिनु होला। ठिक छ, आशावादी छ, त्यही भएर यो सम्भावना देख्छु नि, त्यो सम्भावना देखेर म यो तपाईँलाई प्रश्न सोध्दैछु नि।
म आशावादी छु, भएको पनि छ कतिपय कुरा।
सबै कुरा प्रकृतिले हामीलाई दिएको छ, सबै कुरा, धेरै कुरा दिएको छ, जडीबुटी हावापानीले पनि हामी चाहिँ विविधतै विविधताले भरेको यो देश दिएको छ।
एकदम एकदम एकदम
म गलत पनि हुन सक्छु, बरु तपाईँहरूले चाहिँ नि कमजोर देखेको क्षेत्र सरकारी विद्यालय, मैले यता न कता काहीँ न काहीँ भए पनि अलिअलि भए पनि बलियो छ भन्ने म दाबी गर्न सक्छु। के कारणमा भने त्यो विद्यालयमा अलिअलि भए पनि नेपाली भाषा त बोलिन्छ।
होइन होइन, सामुदायिक विद्यालय कमजोर छैन। कसले भन्यो कमजोर?
म भन्दैछु म एउटा कुरा मात्रै, जुन विद्यालयमा कमसेकम नेपाली संस्कार छ, पद्धति छ, नेपाली भाषा बोलिन्छ, नेवारी भाषा पनि बोलिला, कमसेकम भन्दैछु म, त्यो त छ नि, कमसेकम त्यति बाँकी छ नि।
सामुदायिक विद्यालय सुध्रँदैछ, तपाईँले यसरी बुझ्नुहोस्, त्यसरी भन्ने होइन।
म त बलियो छु भन्दैछु, बलियो छु भन्दैछु म।
सामुदायिक विद्यालय सुध्रँदैछ, सामुदायिक विद्यालयहरू बलियो बन्दैछन्।
तपाईँहरूले बनायो नि त कमजोर भनेर त।
अब शिक्षा 21औं शताब्दीमा यो डिजिटल फ्रेन्डली, टेक्नोलोजी फ्रेन्डली पनि बनाएको छ। हिजोको जनशक्तिभन्दा अहिलेको जनशक्ति अझ बढी इमान्दार भएर पनि निस्किएको छ, प्रोफेसनल पनि भएर निस्कँदैछ र उनीहरूले हिजोको जस्तो मात्रै पनि अवस्था छैन अहिले। अझ सामुदायिक विद्यालयहरूको अवस्थामा हिजोको भन्दा बिस्तारै बिस्तारै सुदृढ हुँदैछ। निजी विद्यालयको कारणले अहिले एसईको नतिजा 61%, 61 दशमलव समथिङ प्रतिशत निजी विद्यालयको कारण होइन, त्यसमा सामुदायिक विद्यालयको नतिजामा पनि सुधार भएर त्यो अवस्था आयो।
कसरी मानौ त? थोरै जोडौँ, यसैमा जोडौँ।
नत्र गत साल 48 थियो त, के अहिले निजी विद्यालयले चाहिँ त्यत्रो एक वर्षमा वा आधाभन्दा बढी निजी विद्यालयहरू आजको आजै खुले र तिनले नतिजालाई वात्तै सुधारे भन्ने हो त? होइन नि, सामुदायिक विद्यालयकै योगदान हो त्यो।
फेरि यसको मतलब 100% बर्बाद भएको भन्ने कुरा पनि होइन।
होइन होइन,
80सम्म चाहिँ नि 20, 25, 30% सफल होला नि या असफल, त्यो अर्को पाटो छ। अहिलेको बालबच्चालाई भेट्ने हो, हेर्ने हो भने उहाँहरू नेपाली बोल्न चाहनुहुन्न, नेवारी भाषा बोल्न चाहनुहुन्न, तमाङ भाषा बोल्न चाहनुहुन्न। यही छिमेकी देश चिनको कुरा गर्ने हो भने उनीहरूले प्रविधिमा चाहिँ आफ्ना बालबच्चालाई अब्बल बनाए। आज उनीहरूलाई अङ्ग्रेजी चाहिँदैन। भाषा सिक्नु राम्रो हो, विदेश जानु पनि त्यसमा कुनै प्रश्न होइन, तर आफ्नो कुराप्रति त गर्व हुनु सिकाउनु पऱ्यो नि भन्नु खोजेँ।
छ त्यो।
उनीहरूले मैले भने उनी छिमेकी देश
नेपालीहरूलाई नेपाली बोल्नुपर्छ भन्ने गर्व छ। तपाईँलाई म भन्छु, सामुदायिक विद्यालयमा कस्तो, निजी विद्यालयमा कस्तो बनाइएको छ, अङ्ग्रेजी नबोल्यो भने पनिसमेन्ट, दण्ड दिइन्छ।
फाइन हुन्छ।
अनि त्यसैले बाध्य भएर र अङ्ग्रेजी होइन, बाध्य भएर भनेको, बाध्य भएर उनीहरूले अङ्ग्रेजी बोल्न परेको छ।
ती विद्यार्थी पनि त हाम्रै हुन् नि भन्नु खोजेँ, ती विद्यार्थी पनि त हाम्रै हुन् नि।
जस्तो तपाईँलाई म भन्छु, मेरो भान्जी भर्खरै अस्ति अमेरिकाबाट आउँदाखेरि मैले याद गरेँ, मैले इङ्ग्लिसमा बोलेँ, म मामा विद्यावारिधि गरेको मामा, पिएचडी गरेको मामा, मैले इङ्ग्लिसमा बोलेँ, उनी अमेरिकामै जन्मेको, अहिले 16-17 वर्ष भएन।
त्यो ज्ञान त होइन होला नि, त्यो भाषाको ज्ञान त होइन होला नि।
मैले इङ्ग्लिसमा बोल्दा, मामा I want to speak in Nepali, please do not talk me in English, अङ्ग्रेजीमा नबोल्नुहोस्, I know Nepali.
त्यो त ढिला भयो भने त्यहाँ गएर चाहिँ बुझ्दो रहेछन्,
उनले मैले नेपालीमा सुरुवात गरेँ, उनी सबै नेपाली बोल्छन्। यसैले विदेशमा रहेका आफ्नो नेपालीहरूले पनि नेपाली भाषालाई माया गर्छन्।
त्यो त ढिला भयो भन्न खोजे नि।
हामी नेपालमै बसेकाले पनि हामीले नेपाली भाषालाई माया गरेकै छौँ।
हिजो योग चिनेनौँ हामीले, आज रामदेवले त्यसको व्यापार गर्यो। यहाँ सुन्नुहोस्, योग चिनेनौँ हामीले, यो योग भूमि हो, तपोभूमि, त्यसलाई हामीले चिनेनौँ, हाम्रो शिक्षाले चिनेन, काहीँ पनि चिनेन। त्यसपछि रामदेवले त्यसबाट व्यापार गरिरहेछ, संसारले मान्यो अहिले योगलाई, हामीले त चिन्नै सकेन।
एकदम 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 एकदम
उनीहरूले चिनेपछि मात्रै हामीले बल्ल चिन्यौँ नि।
एकदम एकदम
हो, यो ढिला हुँदैछ कि भन्न खोजे हो तपाईँलाई प्रश्न।
यो ढिला भयो, ढिला हुँदैछ, तर अब फेरि चाँडो हुँदैछ। फेरि तपाईँले के बुझ्नुहोस् भने अब सुधार हुँदैछ, अब मान्छे फर्किँदैछन्, बिस्तारै बिस्तारै सामुदायिक विद्यालयतर्फ फर्किँदैछन्।
यो शिक्षा बौद्धिक
कति साल टिक्छ भनेको।
जता पढे पनि मैले यति मात्रै हो कि देशप्रति जनताप्रति
अब बिस्तारै अब सुन्नुहोस् न, गाउँघरमा तपाईँले अहिले तपाईँ गएर हेर्नुहोस्, तपाईँले गाउँघरमा विभिन्न प्रकारको अलैँची खेतीको कुरा आछ, तपाईँले चाहिँ किवी खेतीको कुरा आछ, नगदे बालीहरू विभिन्न प्रकारका आय आर्जनसँग दक्षिण कोरियाबाट आएर पैसा कमाएर ल्याएर मान्छेले त्यहाँको जस्तो यहाँ तरकारी खेतीहरू गर्न थालेका छन्। इजरायलबाट आएका चाहिँ महिलाहरूले काभ्रेमा सामूहिक गोलभेडा खेती सुरु गरेका छन्, सामूहिक फलफुल खेती सुरु गरेका छन्। बिस्तारै बिस्तारै जो विदेशमा बस्न चाहेनन्, जस्तो मैले पनि पाएको थिएँ अवसर पाउँदा पाउँदै म त 2 वर्षको भिजा बाँकी थियो, उही चाहिँ उसमा लगेर तेरै देशमा एम्बेसी छ उहीँ लगेर छोडिदिए पनि हुन्छ। If you want to return back to our country, do not submit the visa card here भनेको थियो मलाई। No no no, I want to submit right now, म अहिले तेरो देशमा छोड्न चाहन्छु, म आफ्नो देशमा जाँदैछु भनेर मेरो आफ्नो बाँकी रहेकै भिजा छोडेर आएको म। त्यस्ता मान्छे पनि छन् म जस्ता मान्छे, जो चाहिँ नेपाल आउँदा हाँसी खुसी फर्केर आउने, यही देशमा कहिले गर्छु। मैले मलाई भन्न खोजे होइन, म त एउटा प्रतिनिधि पात्र भनेको तपाईँलाई। त्यस्ता धेरै मान्छेहरू अहिले भइसके, अब सुधार हुन्छ, तपाईँ आशा गर्नुहोस्। र मैले यत्तिको मिडियामा अहिले भनेको छु, सबैले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। नेपाल पनि आजको 10 वर्षपछि नेपाल पनि सबै मान्छे फर्केर आउँछन्, फर्केर आउने होडबाजी चल्छ, को पहिला जाने, कसले गएर नेपालमा लगानी गर्ने भन्ने।
यो त ठिकै छ, यो त ठिकै छ। निजी र चाहिँ नि सार्वजनिक विद्यालय सबै हाम्रै हुन्, त्यसमा काहीँ गलत भएर छैन मात्र मैले प्रश्न उठाएको। तर जति तपाईँले संवादको चाहिँ नि दोहोऱ्याउनु भयो, अब ठिक हुन्छ भने चाहिँ संवाद दोहोऱ्याउनु भयो, बिचमा गलत भयो कि भन्ने मात्रै मेरो प्रश्न हो। किनकि लामो इतिहासमा हेर्ने हो भने नेपाल धेरै कुरामा सफल थियो, हामी त्यहाँबाट धेरै छलाङ मारिसक्नु पर्थ्यो भन्ने मेरो प्रश्न हो।
गलत।
अघि पनि मैले जोडेँ,
अब तपाईँलाई म प्रश्न पारिदिन्छु, धेरै लामो सेन्टेन्स भन्दिनँ। पहिलो कुरा, हामीले सामुदायिक शिक्षाको नीति स्पष्ट बनाउन सकेनौँ। हाम्रो नीतिका कारणले आजसम्म सामुदायिक शिक्षा पछि पर्यो।
सामुदायिक मात्रै मैले निजी पनि भन्दैन, निजी शिक्षाले पनि फाइदा दिएन हामीलाई।
सामुदायिक शिक्षा होइन, सबै हाम्रो समग्र त्यही सामुदायिक शिक्षा पछि पर्यो। त्यही सामुदायिक शिक्षा सुधार हुन नसकेका कारणले त्यसको प्रभाव निजी शिक्षामाथि पनि पर्यो र समग्र शिक्षा होइन, समग्र शिक्षा असफल रह्यो।
त्यो सफल छ, त्यो सफल छ त।
त्यो समग्र शिक्षा असफल रहनुको एउटै कारण के भयो? त्यो शिक्षा नीति हामीले राम्रो बनाउन सकेनौँ। अब उच्च शिक्षाको कुरा आयो, विद्यालय शिक्षाको त्यो कुरा आयो। उच्च शिक्षामा पनि हाम्रो उच्च शिक्षा नीति अहिलेसम्म एउटा स्पष्ट उच्च शिक्षा नीति भएन। कसलाई के गर्ने हो त्यो पनि रहेन। विश्वविद्यालय आफ्ना कार्यकर्ताहरू, आफ्ना पार्टीका क्याडरहरूलाई भिसी बनाउन, रजिस्ट्रार बनाउन, रेक्टर बनाउन अनि दिन डाइरेक्टरहरू बनाउनका लागि मेरो क्षेत्रमा मैले युनिभर्सिटी लान पर्यो। जस्तो कोही जनकपुरको एउटा नेता हुनुहुन्थ्यो, उहाँले राजर्षि जनक विश्वविद्यालय त्यहाँ लानुभयो। सुदूरपश्चिमको कोही नेता हुनुहुन्थ्यो, उहाँको पहलमा सुदूरपश्चिम विश्वविद्यालय खुल्यो मानव। मध्यपश्चिमको कोही हुनुहुन्थ्यो, उहाँको पहलमा त्यो खुल्यो। केही इलाइट वर्गहरूको पहलमा काठमाडौँ युनिभर्सिटी खुल्यो। यसै गरी पोखरेलीहरू अरू त सबै भयो। हामी पनि त शिक्षामा अगाडि नै हो, शिक्षा नपाए कास्की जानु भनेर यसरी खुले। यो समग्रको एउटै कुरा तपाईँलाई मैले भने, स्पष्ट शिक्षा नीति, सामुदायिक समग्र शिक्षा, सामुदायिक शिक्षा नीति, निजी शिक्षा नीति, समग्र शिक्षा नीति हुन सकेन। त्यसैले आजसम्म हामी पछाडि पऱ्यौँ। उच्च शिक्षा नीति पनि राम्रो बन्न सकेन, उच्च शिक्षा नीति पनि हाम्रो पछाडि पर्यो। अब सामुदायिक शिक्षा नीति पनि राम्रो बन्दैछ। अब चाहिँ यो सङ्घीय शिक्षा ऐन अहिले आउँदैछ जुन, र त्यो आएपछि नेपालको सामुदायिक शिक्षामा कायापलट आउँछ विद्यालय शिक्षामा। अनि त्यसले चाहिँ उच्च शिक्षा नीति, उच्च शिक्षा विधेयकलाई पनि त्यसपछि त्यता फोकस हुन्छ, त्यो दुईटा आउँछ। सबैले सुधार, विद्यार्थीले पनि, प्राध्यापकले पनि, अभिभावकले पनि, अनि त्यो चाहिँ विश्वविद्यालयमा अध्यापन गराउने विद्यार्थीहरूले पनि, त्यो विश्व अनि विद्यालयका शिक्षकहरूले पनि, त्यहाँ बालबालिका अध्यापन गराउने अभिभावकहरूले पनि परिवर्तन चाहेका छन्। अब हामी बिस्तारै चाहिँ परिवर्तनको दिशामा जाँदैछौँ। अरू चाँडै गए हामीलाई ढिलो भयो, अब पक्कै केही हुन्छ आशा गरौँ।
हस् हस्, मैले यहीँ टुङ्ग्याएँ। यो समय संवादलाई धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो संस्कार, हाम्रो पद्धतिले गुरुहरूलाई गुरु ब्रह्मा गुरु विष्णु भगवान मानेको छ। हाम्रो कुनै चाहिँ तपाईँहरूप्रति चाहिँ कुनै चाहिँ नास्तिकता छैन, तपाईँहरूप्रति उच्च सम्मान छ। काहीँ हामी चाहिँ नि भइरहेको जुन घटनाक्रम छ त्यसपछि जवाबदेही बन्न सक्यौँ या बाध्यताकारी भए पनि हामीले काहीँ आवाज उठाउनुपर्छ यो संवादमा तपाईँले मैले जोडेको हो। फेरि पनि तपाईँहरूप्रति उच्च सम्मान गर्दै यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धन्यवाद, यहाँले पनि यो चाहिँ अवसर दिनुभयो र सबै चाहिँ देशवासीहरूलाई यो माउन्टेन टेलिभिजन सुन्ने सबैलाई मेरो अनुरोध छ, सबै लागौँ र शिक्षामा परिवर्तन ल्याउँ। यसले समाज परिवर्तन ल्याउँछ। समाज चाहिँ परिवर्तन भयो, शिक्षामा परिवर्तन भयो भने राजनीति पनि सुध्रन्छ। त्यो दिशामा सबै लागौँ। म यति भन्दै बिदा हुन चाहन्छु।
हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा शिक्षा नेपालको नीति अनुसार कति सफल कति असफल भन्ने पाठमा संवाद गऱ्यौँ। कसैप्रति पनि हाम्रो आक्षेप पनि छैन, तर ढिलै भए पनि अब यो शिक्षाले हाम्रो संस्कार पद्धति भाषासहितको विकास, अनुसन्धानसहितको विकास खोज्नुको लागि कहीँ शिक्षा प्रणालीमा गलत भएको भन्ने पाठमा हामीले प्रश्न उठाएका हौँ। किनकि हरेक परिवारले लाखौँ लाख खर्च गरेर पनि त्यसको प्रतिफल न राज्यले पाएको छ न परिवारले पाएको छ। हामी विदेश जान बाध्य भइरहेका छौँ। यसमा समीक्षा गर्नुपर्ने बेला आएको भन्ने पाठमा मैले आजको हामीले यो संवादमा प्रश्न उठाएका छौँ। पक्कै पनि शिक्षामा आमूल परिवर्तन जसले हाम्रो सम्भावना, हाम्रो संस्कार पद्धतिको चाहिँ उजागर गर्न सकोस्, बलियो बनाउन सकोस्, त्यो पाठमा चाहिँ हामी लाग्न सक्नुपर्छ। त्यस्तै खालको शिक्षा नीति ल्याउन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।